राजधानी काठमाडौँलाई खाल्डाखुल्डी मुक्त बनाउन सडक डिभिजन काठमाडौँले सडक एम्बुलेन्स सञ्चालनमा ल्याएको छ। सडकको खाल्डाखुल्डी मर्मत गर्न सडक एम्बुलेन्स सञ्चालनमा ल्याइएको हो। सडक एम्बुलेन्सको भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले डिभिजनले प्रयोगमा ल्याएको सडक मर्मत एम्बुलेन्स प्रयोगको शुभारम्भ गर्नुभयो।
सडक एम्बुलेन्स जुन उद्घाटन गऱ्यौँ एपसहित, यसको लागि खटिनुभएका सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। सडक विभाग र काठमाडौँ डिभिजन सबैलाई धन्यवाद दिन चाहन्छु। यो हाम्रो एउटा नमुना भएको छ, त्यसैभरि यसलाई एक्सपान्सन गर्नुपर्छ मुख्य सहरहरूमा। र यो इक्विप्ड, फुल्ली इक्विप्ड, अझ मोडर्न इक्विपमेन्टहरूले हामीले यो एम्बुलेन्सलाई फुल्ली इक्विप्ड गरेर आगामी दिनमा धेरै यस्ता चाहिँ सडक एम्बुलेन्सहरू तयार गर्नुपर्नेछ। त्यसको लागि सरकारले यो एम्बुलेन्स खरिद गर्नको लागि नयाँ यो अहिले जोडजाड गरेर धेरै गर्नुभएको छ उहाँहरूले, त्यसको लागि पनि धन्यवाद छ। तर नयाँ खरिद गरेर विदेशमै जस्तो गरेर हामी एकैछिनमा सबै चिज चाहिँ एकै ठाउँबाट हुने गरेर यो सर्भिस डेलिभरी गर्नतिर अगाडि बढ्छौँ।
सडक डिभिजन कार्यालय काठमाडौँको कार्यक्षेत्रमा पर्ने काठमाडौँ जिल्लाभित्रका सामरिक महत्वका सडक तत्काल मर्मत गर्नका लागि एम्बुलेन्स प्रयोगमा ल्याइनेछ। एम्बुलेन्सले रातको समयमा काम सुरु गरिसकेको छ। सडक डिभिजनको कार्यक्षेत्रभित्र पर्ने 472 किलोमिटर सडकलाई खाल्डा खुल्डी मुक्त बनाउन सडक एम्बुलेन्स सञ्चालनमा ल्याइएको सडक डिभिजन काठमाडौँका प्रमुख सुबोध कुमार देवकोटाले बताउनुभयो।
पोटहोल मेन्टेनेन्स एम्बुलेन्स हो। पूर्वाधार भनेपछि अलिक बृहत हुन्छ। हामीले अहिले पोटहोल मेन्टेनेन्स एम्बुलेन्सको लागि सुरुवात गरेको छौँ। यो एम्बुलेन्सबाट हामीले 365 दिन र 24 आवर हामी स्ट्यान्ड बाई रहन्छौँ र 365 दिन र 24 आवरमा आवश्यकता अनुसार हामीले पोटहोल मेन्टेनेन्सहरू गर्ने काम गरेको छौँ। र यो पोटहोल टाल्ने चाहिँ मेसिनमा हामी एकीकृत रूपमा चाहिँ हाम्रो जम्मा पाँचवटा ट्रकहरू छन्। ट्रकमा माउन्टेडको रूपमा इमल्सनबाट पनि हाम्रो काम हुन्छ, बिटुमिनस हटमिक्सबाट पनि हाम्रो काम हुन्छ। र हामीले मूलत हामीले चाहिँ पोटहोल चाहिँ हामीलाई खबर प्राप्त भएको हामी 24 घन्टाभित्र चाहिँ हामी पोटहोल मेन्टेनेन्स हामी गर्छौँ। र यसको राम्रो सुन्दर पक्ष के हो भने अब काठमाडौँ उपत्यका हाम्रो जुन 472 किलोमिटरभित्र छ त्यो पोटहोल रहित हुन्छन्। अब तत्काल रूपमा मेन्टेनेन्स गर्छौँ र पोटहोल तत्काल रूपमा हामीले मेन्टेनेन्स गरेको खण्डमा हामीलाई बेनिफिट के हुन्छ भन्दाखेरि ठुला पोटहोल डेभलप आउँदैन, सडकलाई थप नोक्सानबाट जोगिन्छ।
त्यसैगरी डिभिजनले सडकमा देखिएका खाल्डाखुल्डीको तत्काल जानकारी लिई मर्मत अगाडि बढाउन मोबाइल एप्स पनि सञ्चालनमा ल्याएको छ, जसमा खाल्डोको अवस्थाको तत्काल फोटो खिची अपलोड गर्न सकिने व्यवस्था र मर्मतपछि त्यसको अद्यावधिक विवरण राख्न सकिनेछ। हाल परीक्षणको क्रममा रहेको र केही समयभित्र नै नागरिकहरूको लागि खुला गरिने डिभिजनले बताएको छ।
हामी रोड मेन्टेनेन्स एप्स पनि हामीले लन्च गरेको छौँ हिजोदेखि। त्यो एप्स अहिले सर्वसाधारणको लागि हामीले खुला गरेको छैनौँ, हामीले ट्रायलको रूपमा लिएको छौँ। अहिले इन्टरनलको रूपमा चाहिँ हामीले लिएको छौँ र 472 किलोमिटरभित्रमा जहाँ जहाँ जुन जुन ठाउँमा पोटहोल देखिएका हुन्छन् हाम्रा सब इन्जिनियर सरहरूले, इन्जिनियर सरहरूले, सुपरभाइजरहरूले चाहिँ त्यो ठाउँमा गएर त्यो पोटहोलको फोटोसहित हाम्रो सिस्टममा अपलोड गर्ने बित्तिकै हाम्रा गुगलको म्यापमा त्यो ठाउँमा रेड सिग्नल बल्छ र त्यहाँ चाहिँ हाम्रो पोटहोल रहेछ भन्ने कुरा यहाँ चाहिँ हामी सिस्टमबाट त्यसलाई हेर्छौँ। र पछि त्यो सिस्टममा गएर हामीले पोटहोल रिपेयर गरेपछि त्यो फोटो रिपेयर गरेको फोटो फेरि हामीले चाहिँ अपलोड गऱ्यो भने त्यो त्यसमा ग्रिन सिग्नल देखिन्छ र ग्रिन सिग्नल देखिने बित्तिकै त्यहाँ अब पोटहोल छैन भन्ने कुरा हामीले हुन्छ। र त्यो इन्फर्मेसनमा गएर चाहिँ हामीले गऱ्यो भने त्यो पोटहोलको साइज, त्यसको फोटो सहित हेर्न पाइन्छ। र यसले गर्दा के हुन्छ, एप्सले गर्दा हामीलाई रुट प्लान गर्न सजिलो हुन्छ, रुट प्लान गर्न सजिलो हुन्छ। अर्को पक्ष हामीलाई के हुन्छ भने हामीलाई यो त्यो बाटोमा कति पोटहोलहरू डेभलप भए, कति पोटहोलहरू हामीले टाल्यौँ, त्यो बाटोमा अब रिह्याब गर्नुपर्छ कि पर्दैन, अरू कुनै फर्दर ट्रिटमेन्ट गर्नुपर्छ कि पर्दैन भनेर हामीलाई विकली, मन्थली, क्वार्टरलीदेखि इयरलीको डाटाहरू हामीलाई उपलब्ध हुन्छ।
सडक मर्मत सम्भारमा आउने गुनासोलाई एप्स मार्फत सम्बोधन गर्न सहज हुनेछ। विकसित देशमा जस्तै अत्याधुनिक उपकरण जडान गरी सडक मर्मतको सेवा प्रवाहलाई अझै प्रभावकारी बनाउने विश्वास डिभिजनले लिएको छ। सडक एम्बुलेन्स 365 दिन र 24 घण्टा तयारी अवस्थामा रहनेछ। सडक तत्कालै मर्मत सम्भार गरी सहज आवागमन सुनिश्चित प्रदान गर्न यस अवधारणा ल्याइएको हो। एम्बुलेन्ससँगै तालिम प्राप्त प्राविधिक टोली खाल्डो देखिएको स्थानमा पुगेर छिटो छरितो मर्मत कार्य सम्पन्न गरिनेछ। कामको समयमा ट्राफिक व्यवस्थापनका लागि चेतावनी बत्ती छन्। भीडभाडको समयमा समेत आकस्मिक मर्मत गर्न सकिनेछ। सडक डिभिजनले संघीय सरकार अन्तर्गत रहेको सडकको पहिचान दिनका लागि पोल पोलमा स बी लेखिएको छ। सडक डिभिजन काठमाडौँले आफ्नो कार्यक्षेत्रभित्र पर्ने सडकलाई व्यवस्थित बनाउनका लागि 24 घण्टा सडकको खाल्डाखुल्डी मर्मत गर्ने र लेन्थ वर्कहरू मार्फत नियमित काम गर्दै आइरहेको छ।
सबै बाटा हाम्रा होइनन्। यहाँ अब भ्रम के पर्छ भने सडकमा हिँडिरहेका बाटाहरू सबै चाहिँ सडक विभाग अन्तर्गत हो भनेर त्यस्तो पर्छ भ्रम। त्यो पर्नु स्वाभाविक पनि हो, किनभने सडक पहिले सडक विभागले मात्रै काम गर्थ्यो, अब विभिन्न निकायले काम गर्छ। स्थानीय निकायले पनि गर्नुहुन्छ, प्रदेशले पनि गर्नुहुन्छ। हाम्रो 472 किलोमिटरको बाटामा खासै धेरै पोटहोलको समस्या छैन। हामीले आइडेन्टिफाई गरेर आएको छौँ र टाल्ने काम गरेको छौँ। रिङ रोडभित्र चाहिँ करिब करिब 90% पोटहोल हामीले फ्री गरिसकेको छौँ। 10% पोटहोल चाहिँ हामीले रेगुलर छौँ। तर यो फेरि पोटहोल पनि भनेको आज फ्री गरियो भनेर इन्ड हुने होइन, यो डेभलप भइरहन्छ। किन डेभलप हुन्छ भन्दाखेरि जब त्यो बाटोको पिरियोडिक मेन्टेनेन्सको टाइम आउँछ, सर्फेसहरू डिटोरेसन हुन सुरु हुन्छ र क्रमशः रूपमा त्यहाँ पोटहोल डेभलप हुन्छ। पोटहोल चाहिँ डेभलप भएपछि हामीले गर्छौँ, किनभने हामीले कुनै पनि सर्फेसलाई 5 वर्षपछि रिह्याबमा जान्छौँ, ओभरलेमा जान्छौँ। 5 वर्षभन्दा अगाडि चाहिँ उसको त्यो बाटोलाई यसै रेगुलर पोटहोल गर्ने, अब एसडिआई छ भने चाहिँ त्यसमा लिएर स्लो सिल गर्ने, क्र्याक सिलहरू गर्ने र पोटहोल फ्री गर्नेलाई प्याच गर्ने काम हामी गर्छौँ। भरले पोटहोल कम्प्लिटली कहिले पनि फ्री हुँदैन। त के हुन्छ, त्यो सङ्ख्या मिनिमम हुन्छ। कसरी मिनिमम हुन्छ भने अब हामीले म्याक्सिमम् प्याचको फ्रिक्वेन्सी बढायो भने त्यो पोटहोल मिनिमम हुन्छ। आज पहिले हामीले चाहिँ हप्तामा एक दिन दुई दिन प्याच गर्दाखेरि पोटहोलको सङ्ख्या बढ्थ्यो। अब हामीले रेगुलर डेली प्याच गऱ्यो भने त्यहाँ पोटहोलको सङ्ख्या कम हुन्छ।
संघीय राजधानी समेत भएकोले काठमाडौँभित्रका सडकलाई पछिल्लो समयमा व्यवस्थित राख्ने काम हुँदै आएको छ।